यज्ञमा हवन गरिराखेको छ, अगाडि सुन्दर स्त्री देखिन्, उनीसँग सम्भोग गर्ने मन भइहाल्छ। देउताको पालामा यस्तै भएछ, हिजो आज त त्यस्तो हुँदैन। यो प्रसङ्ग मैले यो पुस्तकबाट निकालेको छु, विजय चालिसेले लेख्नु भएको यो युगसन्धि भन्ने वैदिक उपन्यासबाट। भएछ के भने कश्यप र अदितिका पुत्र देवता वरुण, जो पानीहरूका राजा हुन्, उनी एक दिन ब्रह्मा विष्णु र महेशको आराधना गर्दै आफ्नै वन कननमा एउटा यज्ञ गरिराखेको रहेछन्। त्यो यज्ञ गरिराखेको बेलामा नजिकै एउटा मधुरो खालको स्त्रीको आवाज सुनियो, गीत गाइराखेको। अनि यसो हेर्दै जाँदाखेरि घुङ्ग्रुको छङछङ आवाज पनि सुनियो, नृत्य गरिराखेको। अनि आँखा उठाएर यसो हेर्दै जाँदाखेरि ती स्त्री अर्धनग्न अवस्थामा चाहिँ नृत्य गरिराखेको थिइन्, जसको पुष्ट छाती र अर्धनग्न शरीर खुल्ला केशराशि देखिसकेपछि देवता वरुणले आफ्नो मन थाम्न सकेनन् र स्त्रीलाई बोलाए, हे देवी तिमी को हौ भनेर बोलाए। उनी स्त्री पनि परबाट हेरिन्, आहा यो सुन्दर वनमा एकजना सुन्दर पुरुष यज्ञ गरिराखेको रहेछ, एकछिन बोलाउ न त। म गन्धर्व पुत्री उर्वशी हुँ, यो सुन्दर वनमा मेरो नृत्यले तपाईँको यज्ञमा विघ्न बाधा पो परेछ कि, मलाई माफ गर्नुहोस् भनेर भन्दा वरुणले भनेछन्, हेर तिम्रो यस्तो सुन्दर नृत्य, तिम्रो आकर्षक शरीर देखेर मलाई सम्भोग गर्ने मन भयो, आऊ देवी सम्भोग गरौँ। यो अनपेक्षित प्रस्तावबाट उर्वशी एकाएक अत्तालिन पुगिन्, तर उनले प्रतिवाद भने गरिनन्। आमै के भनेको देवता, तपाईँले यस्तो बोल्न सुहाउँछ भनेर त भनिन्, तर उनको प्रतिवादमा कहीँ पनि त्यसको विरोध देखिएन। वरुण देवले फेरि पनि प्रस्ताव राखे, तिमी मलाई मन पर्यो, तिमीलाई अहिले जति हेरिराखेँ काम वासनाबाट अति नै उग्र भइसकेको छु, आऊ सम्भोग गरौँ। उर्वशीले पनि यसो हेरिन्, उनको वरुण देवताको बलिष्ठ शरीर अनि उनको आकर्षक व्यक्तित्व, उनी पनि यसै यसै पग्लिँदै जान थालिन्। यसै पनि गन्धर्व पुत्री, उनीहरूलाई त मातृवंशदेखि नै जोसुकैसँग पनि यौन सम्पर्क राख्ने स्वतन्त्रता प्राप्त थियो। उनले त्यसलाई सहर्षै स्वीकार गरिन् र यज्ञकै छेउमा देवता वरुण र उर्वशीले सम्भोग गरे। जसै जसै सम्भोग गर्दै गए उर्वशीलाई लाग्यो यो सम्भोगको आनन्द मात्रै लिनुपर्छ, यसबाट सन्तान उत्पादन भने गर्नु हुँदैन। अनि सम्भोगकै समयमा वरुणलाई प्रस्ताव राखिन् कि यो बीज म ग्रहण गर्ने छैन, जब तपाईँको वीर्यदानको बेला हुन्छ त्यो वीर्य स्खलन हुन नदिनुहोस्, त्यसलाई बाहिर झिक्नुपर्छ। वरुणले पनि प्रस्ताव राखे, त्यो त ठिक छ, तर वीर्य तिमीले आफ्नो हातमा खसाल्नुपर्छ। उनले त्यसलाई स्वीकार गरिन् र नभन्दै त्यसै भयो। वीर्य स्खलन हुने बेलामा उर्वशीले आफ्नो हातमा उनको वीर्यलाई ग्रहण गरिन्। उर्वशी पनि यौन आनन्दबाट अत्यन्तै प्रसन्न थिइन्, तिनी पनि स्खलित हुन पुगिन्। त्यति नै बेला उनले पनि स्खलित भएको आफ्नो रज त्यही हातमा ग्रहण गरिन्। एकछिनपछि यसो हेर्दा आफ्नो हातमा त स्त्री रज र पुरुष वीर्य दुवै एकै ठाउँमा छ। उनी त्यहाँबाट निस्केर जानुपर्ने बेला पनि भइसकेको थियो। उनले त्यो रजलाई झट्कारिन्। स्त्री रज र पुरुष वीर्य मिश्रेको त्यो मिश्रण यज्ञकै साथमा राखेको एउटा केराको पातमा खस्न पुग्यो। उर्वशी त त्यहाँबाट गइहालिन्। अब वरुण देवतालाई भने त्यो रज र वीर्य मिश्रित त्यो मिश्रण देखेर माया लाग्यो। उनले मनमा नै दृढ सङ्कल्प गरे कि यसलाई मैले खेर जाने दिन छैन। उनले एकजना आयुर्वेदाचार्य ऋषिलाई आह्वान गरे र त्यो रज र वीर्यलाई जोगाइदिन आग्रह गरे। ती आयुर्वेदाचार्य ऋषिले पनि यज्ञ स्थलमै भइराखेको एउटा घडामा त्यसलाई राखेर आयुर्वेद अनुसारले त्यो रज र वीर्यलाई निषेचन भइसकेपछि त्यसलाई बाँच्नको लागि आवश्यक पर्ने वनस्पति आदिको लेपन बनाएर त्यसमा राखिदिएर टम्म बन्द गरिदिए। पुरुष वीर्य र महिला रज एक आपसमा निषेचन भएर त्यसले प्राणको रूप धारण गर्यो। समय पुगेपछि त्यसबाट दुईटा मेधावी ऋषिहरूको जन्म भयो, एकजना अगस्त्य ऋषि, अर्को बशिष्ठ ऋषि। यो युगसन्धि भन्ने पुस्तक तिनै बशिष्ठ ऋषिको कथामा आधारित छ। मैले यो प्रसङ्ग यही पुस्तकबाट निकालेको। तपाईँलाई पनि यो पुस्तक एकदमै मन पर्न सक्छ। पढ्न मन छ भनेदेखि चाहिँ त्यहाँ स्क्रिनमा दिएको हाम्रो व्हाट्सएप नम्बरमा फोन गरेर र एसएमएस गरेर तपाईँ आफू भएको ठाउँसम्म मगाउन सक्नुहुनेछ। हामी देशभित्र देश बाहिर सबैतिर पुस्तक ढुवानीको व्यवस्था मिलाउँछौँ। अर्डर पठाउनुहोस् है।